करिब 50 वर्षको व्यक्ति सुनको पसलमा जान्छन्। गहनाहरू हेर्दै थिए कि उनी अचेत भइहाले, काउन्टरमाथि बेहोस भइहाले। त्यहाँ भएका मानिसहरू आत्तिएको देखिन्छन् भिडियोमा, तर त्यहाँ भएका एकजना व्यक्ति आत्तिँदैनन् र पछि त्यो व्यक्तिको लागि जीवनदाता साबित भए। उनले तुरुन्तै अचेत व्यक्तिको छातीमा हात राखेर मुटुको धड्कन छ कि छैन हेरे र एक मिनेटभित्रै बेहोस भएको 42 सेकेन्डमा उनले त्यो व्यक्तिको छाती दबाउन सुरु गरिहाल्छन्। छाती दबाउन सुरु गरेको केही सेकेन्डभित्रै व्यक्ति चाहिँ होसमा आउँछ। यसलाई भनिन्छ hands only CPR. Hands only CPR तपाईले थाहा पाउनुभयो भने तपाई सजिलैसँग कसैको ज्यान जोगाउन सक्नुहुन्छ। यस्तो सिप सिक्ने कि नसिक्ने? कृपया यो भिडियो सेयर पनि गरिदिनु होला। अचेत हुने बित्तिकै त्यो व्यक्तिलाई एउटा सुरक्षित ठाउँमा हार्ड सर्फेसमा उसलाई सुताउनुहोस्, ओछ्यानमा, सोफामा होइन, त्यहाँ सीपीआर गर्न मिल्दैन। त्यसपछि उसको सास प्रश्वास राम्ररी चलोस् भनेर उसको चिउँडोलाई माथितिर तानिदिनुहोस्, उसको श्वास नलीमा हावा आवत जावत राम्ररी हुन सकोस् र उसको मुटु चलेको छैन, सास पनि फेरेको छैन र हलाउँदा व्यक्ति चाहिँ कुनै रेस्पोन्स देखाउँदैन भने ढिलो नगरिकन पहिलो 1 मिनेटभित्रै नै तपाई त्यसको छाती दबाउन सुरु गरिहाल्नुहोस्। छाती दबाउनको लागि यो 6वटा स्टेप्सहरू तपाई सिक्न जरुरी छ। पहिलो, उसलाई कडा सर्फेसमा सुताउनुहोस्। दोस्रो, तपाई उसको छेउमा गएर घुँडाको बलमा उभिनुहोस्। त्यसपछि तपाई आफ्नो हत्केला उसको छातीको बीच भागमा यहाँ चित्रमा देखाए जस्तै त्यो ठाउँमा राख्नुहोस्। अर्को हात त्यसको माथि राखेर दुईटै हातलाई लक गर्नुहोस् औँलाभित्र। त्यसपछि तपाईको सोल्डर, तपाईको एल्बो र तपाईको ह्यान्ड सबै एउटै लाइनमा हुनुपर्छ। अर्थात् तपाई त्यो व्यक्तिको छातीमाथि हातको बलले उभिएको र तपाईको सोल्डर ठ्याक्कै 90 डिग्रीमा त्यो पेसेन्टको छातीमा आउनुपर्छ। अब तपाई 100 देखि 120 प्रति मिनटको गतिले तपाई उसको छातीलाई दबाउन सुरु गर्नुहोस्, नरोकिकन, नबिराइकन, लगातार लगभग 2 इन्च उसको छातीलाई भित्र दबाउन सक्नुपर्छ। छैठौं स्टेपमा तपाई जति चोटि दबाउनुहुन्छ छाती, प्रत्येक चोटि छाती दबाइसकेपछि हातलाई छोड्नुपर्छ, अर्थात् रिलिज गर्नुपर्छ र त्यो छाती आफै माथि आउन दिनुपर्छ। र यदि तपाईले यो ह्यान्ड्स ओन्ली सीपीआर, हातले मात्रै गर्ने सीपीआर पहिलो 1-2 मिनेटमा यदि स्टार्ट गर्नु भएको छ भने व्यक्तिको रगतमा पर्याप्त अक्सिजन हुन्छ, जुन अक्सिजन उसको मस्तिष्क र अन्य अङ्गहरूसम्म पुगिराखेको हुन्छ र यही बीचमा मुटु यदि पुनः सञ्चालित भइदियो भने त्यो व्यक्तिको बाँच्ने सम्भावना 2 देखि 3 गुणा बढी हुन्छ सीपीआर नगरेको अवस्थासँग तुलना गर्दाखेरि। केही दिन अगाडि तपाईले समाचारमा एउटा व्यक्ति बोल्दा बोल्दै अचेत भएर मृत्युवरण गरेको सुन्नुभयो होला र अहिले यो अर्को व्यक्ति एउटा व्यक्तिको कन्फिडेन्स र ज्ञान र सानो प्रयासले उसको हातको कमालले मात्र त्यो व्यक्तिले जीवनदान पाएको। सो तपाईलाई थाहा छैन, तपाईले आज यो सिकेको सिप कुन दिन कसको ज्यान जोगाउन काम लाग्छ। कृपया भिडियो पुनः एकचोटि हेर्नुहोला र यो भिडियो सेयर गर्न कन्जुस्याई नगर्नुहोला। धन्यवाद।